गरिदिनु होला सबैले। रेकर्ड भइरहेछ सर हजुरको? ल म स्टार्ट गर्छु है। मार्केट चाहिँ आज जुन हिजोको न्युज थियो नि हाम्रो, जुन 25 CR को जुन त्यो क्याप थियो त्यो त सबैलाई थाहा थियो है। हजुर अरू अरू पेड ग्रुपमा पनि हुनुहुन्छ भनेपछि उता पनि भनिसक्यो होला कि यो हटिरह भनेर। सो यो चाहिँ सबै बाहिर आइसकेको न्युज थियो। बट जुन चाहिँ त्यो ब्याङ्कको न्युज थियो नि त्यो चाहिँ थाहा थिएन कि, त्यो चाहिँ म पनि आफै अचम्म पऱ्यो। बट त्यो चाहिँ अलिकति लिमिट पनि अलिकति 6 मन्थ भन्दा नि या त कम्प्लिटली हटाउने या त 3 मन्थ गरे भएपछि अलिकति सजिलो हुन्थ्यो। अनि हजुरहरूले यो कुरा चाहिँ बुझ्नु होला कि जसरी ब्याङ्कले पनि बाई गरिरहेछ नि त, ब्याङ्कले बाई गर्छ भनेपछि ब्याङ्कले चाहिँ ब्याङ्कको सेयर किन्न पाउँदैन, माइक्रो फाइनान्स यो क ख ग माइक्रो फाइनान्स ब्याङ्क र यो फाइनान्सको सेयर चाहिँ किन्न पाउँदैन क्या। सो ब्याङ्कले कता जान सक्छ भनेपछि उसको लागि पहिले पनि ऊ ब्याङ्कहरूले म्याक्सिममली बाई गरेको भनेको हाइड्रो। सो हाइड्रो चाहिँ अलिकति हामीले पनि टार्गेट गर्नु पर्यो, हाइड्रोको स्टकहरू चाहिँ हामीले पनि टार्गेट गर्नु पर्यो। अनि हिजो त्यति गुड न्युज आउँदा आउँदै पनि खासमा त्यो धेरै गुड न्युज हो, त्यसले चाहिँ खासमा दुई दिन नै हल्ट हुन्थ्यो मार्केट। अब त्यो सिचुएसन नै छैन कि अहिले त, यसरी बुझ्नु होला, अहिले सिचुएसन नै छैन मार्केट। अब मैले बोल्दा सधैँ विवाद हुन्छ होइन, सो यसरी बुझ्नु होला छ भनेर कसैले भन्न सक्दैन। अहिले चाहिँ यतिदेखि नै झ्याम्मा यहाँदेखि जान्छ, आरएसआई हेरेर, एमएफआई हेरेर या एमएसिडी हेरेर कसैले पनि भन्न सक्दैन कि यति यति हुनसक्छ। सबैलाई थाहा भइसक्यो होला। अहिले यो जेनजी आन्दोलनले गर्दा चाहिँ होइन है, सबैले जेनजी आन्दोलनले गर्दा यो भयो त्यो भयो त्यो कारणले चाहिँ घटिरह भन्ने एउटा सोच छ भनेपछि त्यो सोचलाई चाहिँ हटाइदिनु होला है। साउन्ड अट्किरहेर मेबी नहोला। अनि यो जेनजी आन्दोलनले गर्दा चाहिँ होइन, जेनजी आन्दोलनले गर्दा किन होइन भनेपछि चाहिँ जेनजी आन्दोलनले के गर्यो ल, अलिकति क्षति गर्यो। क्षति कता गर्यो भन्दाखेरि हजुरको नन लाइफ सेक्टरमा चाहिँ अलिक क्षति भएको थियो। बट त्योबाट चाहिँ हामीले अर्को कुरा राम्रो कुरा के पाएको थियौँ कि यो नेताहरू करप्टेड नेताहरू चाहिँ गइसकेपछि चाहिँ अलिकति देशको मुहार फेरिन्छ कि देशको अर्थतन्त्र सुध्रिन्छ कि, जब देश विकास हुने हो नि त्यसपछि मात्र मार्केट पनि विकास हुने हो क्या। देश अगाडि बढेपछि मार्केट त्यसपछि अर्थतन्त्र सुधार हुँदै मार्केट पनि मजाले जाने हो। सो त्यो कुराले चाहिँ होइन। अनि दोस्रो त्यसपछि बाढी भयो, बाढीले पनि हाइड्रो पावर र नन लाइफ, हाइड्रो पावर भन्दा नि नन लाइफलाई नै घाटा दिएको थियो, त्यसैले नन लाइफदेखि चाहिँ क्लियरली आउट हुनको लागि मैले भनिसकेको थिएँ, किनकि नन लाइफ धेरैचोटि पिसिसकिएको क्या। राजावादी आन्दोलनमा पनि नन लाइफ नै गयो, हजुरको यो बाढीमा पनि नन लाइफ नै गयो, जेनजी आन्दोलनमा पनि नन लाइफ नै गयो। सो अब अहिले त त्यस्तो खासै लाग्दैन, बट अब जुन रिपोर्टहरू आउँछ नि त्योमा चाहिँ धेरै हजुरको इपिएस माइनसमा नेटवर्थ पनि तल खस्ने त्यो सम्भावना हुन्छ क्या। सो नन लाइफ चाहिँ तत्काललाई चाहिँ नराख्नु होला। अनि मार्केट मैले भनिसकेँ के हुन्छ कसैले पनि भन्न सक्दैन, यतादेखि नै माथि उठ्छ भनेर। अनि हजुरले चाहिँ क्यान्डल हेरेर चाहिँ अलिकति ट्रेड गर्नु होला है। हिजोको क्यान्डल एकदम बियरिस थियो, एकदम बियरिस थियो। अनि आजको क्यान्डल पनि हजुरको बियरिस नै भन्छु म यसलाई, अलिकति रिभर्सल पोटेन्सियल चाहिँ छ होइन। अब यहाँदेखि माथि जाने त्यो पोटेन्सियल भएको क्यान्डल हो, बट न्युजको कारणले चाहिँ योमा चाहिँ त्यति क्षमता छैन, किनकि यो आज माथि नै उठ्नुपर्ने थियो। हजुरको आज +22 छ नि, यो +22 होइन कि यो +15 मात्र हो। जुन यो 15 मिनटको नियम हटाएर जुन सट्ट लास्टमा माथि गएको थियो नि त्यो चाहिँ 7 पोइन्ट गएको छ। सो हामीले चाहिँ यसलाई +15 नै भनौँ। अब सबैसँग चाहिँ क्यास होला है, यो चाहिँ मलाई चाहिँ आशा छ कि सबैसँग, किनकि मैले अहिलेदेखि क्यास भनिरहेको होइन, मैले दसैँभन्दा अगाडिदेखि नै मैले क्यास भनिरहेको, किनकि मैले केही न्युज पाएको छु। अनि त्यो कारणले चाहिँ हजुरहरू चाहिँ नबस्नु होला, जति सक्दो सेयरमा भन्दा नि क्यासमा बस्नु होला भने होस्। मेबी मैले कुरा गरे अनुसार चाहिँ सबैसँग चाहिँ क्यास छ। म पर्सनल्ली पनि कुरा गरिरहेको थिएँ, उहाँहरूले भन्दै हुनुहुन्थ्यो 30, 40, 70, 80सम्म पनि 100% पनि कोही क्यासमा हुनुहुन्छ। अनि बेच्ने मौका आज पनि दिएको थियो, आज टपमा हुँदाखेरि नि मैले अलर्ट चाहिँ गरेको बेच्ने मौका हो भनेर। अनि यो विवाद नसिद्धिँदासम्म चाहिँ मार्केट कता आउँछ भन्दाखेरि क्लियर चाहिँ छैन है, अझै पनि भनिदिन्छु क्लियर चाहिँ छैन। बट अपरेटरहरूले पनि अहिले चाहिँ स्टप लस चाहिँ हानिरहेका छन् है, अपरेटरले स्टप लस हानिरहेका छन्। यो नीतिले कसरी बुझाउँछ, यसो नीति हजुरलाई अहिलेको जति राम्रो नीति के छ ल भनिदिनु त। हजुरको रिस्क वेटेज 100 छ, ब्याङ्कको हजुरको ब्याज एकदम लोमा छ, ब्याङ्कमा तरलता फालाफाल छ, देशमा देश स्टेबल भएको छैन कि, यसरी बुझ्नु होला। नीति त सबै आइसक्यो, राम्रो राम्रो नीतिहरू आइसक्यो। के हजुरलाई अझै पनि लागिरहेछ बजार 2582, ल मानौ 2600 छ, यो बजार 2600को होइन होइन क्या। कति आइपिओ आयो, कति हजुरको राइट आयो, कति बोनस आयो, योले गर्दा त बजार 2200तिर छ क्या। अहिले हेर्छौँ भनेपछि 2200 भन्दा माथि छैन यो बजार, किनकि हेर्नु न हर कुनै आइपिओ आइरहेछ 1000को वरपर छ, 30 लाख इन्टु होइन एप्रोक्स 30 लाख कित्ता इन्टु हजुरले 700-800 पनि गर्ने हो भनेपछि त छ नि त। आइपिओ नयाँ आएको आइछ, कन्ज्युम गर्न बजारले सकिरहेन, एउटा त्यो पनि हो है। अनि म मेन मेन कुरा चाहिँ म क्लियरली भनिदिन्छु। अनि यो नीतिहरूले चाहिँ अब यो चाहिँ अब जुन हिजोको पनि नीति आएको थियो नि, त्यो नीतिले पनि अलिकति बजार चाहिँ हजुरको मेनली अपरेटरले एक्जिट लिने मौका चाहिँ थियो है। धेरै अपरेटरले आज बेचे पनि होला, मैले खासै आज चाहिँ हेरेको छैन है। आज चाहिँ मैले कति बाई छ कति सेल छ मैले हेरेको छैन, बट धेरैले चाहिँ बाहिर सेल नै गरे होला, किनकि हजुर पनि हेर्नु होला अलिकति त्यो प्याटर्न नै हेर्नु न आजको कसरी खसिरहेको थियो। एकचोटि माथि गयो, त्यसपछि खस्यो, अलिकति साइडमा अलिकति बसेर फेरि खस्ने, फेरि साइडवाइज बस्ने, फेरि खस्ने के। यसको मतलब के हो कि बजार चाहिँ स्ट्रेन्थ नै छैन के, बजारमा त्यस्तो स्ट्रेन्थ नै छैन, मान्छेहरूले ओन्ली सेलिङ के, ओन्ली सेलिङ मात्र गरिरह। मलाई पनि लागेको थियो फर्स्टमा त हिजो त बजार बढ्छ जस्तो लागेको थियो, पछि अलिकति राति आफूले पनि सोच्दाखेरि सोचेँ कि बाइङ कसले गर्छ क्या, बाइङ कसले गर्छ। ल ब्याङ्कलाई त नीति खुकुलो ल्याइदियो, अपरेटरले बाई गर्दैन, ढुक्क भएर बस्नु। अहिलेलाई अपरेटरले उनीहरूलाई नि थाहा छ देश स्टेबल छैन त उनीहरूले बाई नै गर्दैन। अनि ब्याङ्कलाई हो नि त मेनली नियम आएको ब्याङ्कलाई हो। अनि ब्याङ्कलाई नियम आयो भन्दैमा ब्याङ्कमा जो लगानी गर्ने मान्छे छ, जो एनालाइसिस गर्ने मान्छे छ नि, उसले यो अहिलेको सिचुएसनमा त लगानी गर्दैन नि त, उसलाई पनि थाहा छ हामी योभन्दा तल किन्न पाइन्छ। सो उनीहरूले पनि अहिले तत्कालको लागि चाहिँ बाइङ चाहिँ गर्दैन क्या, उनीहरूले पनि बाइङ गर्दैन। मेबी भन्न मलाई लागे अनुसार चाहिँ बजार चाहिँ हजुरहरूले चाहिँ अलिकति गडबड नै हुने हो भनेपछि चाहिँ 2200सम्म चाहिँ आउन सक्छ, फिक्स भने होइन है, 100% भन्ने कुरा हुँदैन, बट यस्तै चलिराख्ने हो भनेपछि बजार चाहिँ अलि तल नै खस्छ। आज पनि मैले एउटा ग्रुपमा पनि एकचोटि पठाइदिएको थिएँ, आज पनि हाम्रो केपी शर्मा ओलीज्यूले चाहिँ त्यहाँ मतलब त्यहाँ भाषण गरिराखेका थिए, यस्तो भयो त्यस्तो भयो। अनि चुनाव पनि हुने हो कि नै त्यो पनि डर छ होइन, चुनाव पनि हुने चान्सेस छ भनौँ कि छैन भनौँ। अनि अर्को कुरा चाहिँ यति बुझ्नु होला, कन्फिडेन्स कसैमा छैन, न अपरेटर न बायर न अलिकति ठुलो। हामी जुन रिटेलर हुन्छ नि, रिटेलरलाई छोडिदिउँ, रिटेलरले बजार चलाउने होइन, बजार चलाउने भनेको बिग इन्भेस्टरहरू र अलिकति जो खेलाडीहरू छ उनीहरू चाहिँ तत्कालको लागि चाहिँ बाइङमा त्यति इन्ट्रेस्टेड छैनन्। यदि बाइङमा इन्ट्रेस्टेड हुन्थे भनेपछि चाहिँ त्यो हिजोको न्युजले आज बजार हल्ट हुनुपर्ने थियो क्या। अनि हजुरले पनि यसो हेर्नु होला, बजार माथि जाँदाखेरि ठुल्ठुलो स्टकहरू माथि गएन, एनआरआइसी माथि जानुपर्ने हो, सिएचडिसी माथि जानुपर्ने हो, जुन अलिकति ठुलो अपरेटर लागेको छ, ठुलो स्टक छ जोमा चाहिँ बजारलाई पनि माथि लग्ने क्षमता छ, त्यो चाहिँ माथि जानुपर्ने हो कि, बट त्यो चाहिँ देखिएन। तर हामीले चाहिँ के देखाएको थियौँ भन्दाखेरि लो क्याप डेभलपमेन्ट ब्याङ्क चाहिँ माथि आएको थियो है, यो चाहिँ मान्नै पर्छ। लो क्याप डेभलपमेन्ट ब्याङ्क लास्टसम्म नि एक हिसाबले मजाले बसिरहेका थिए। अपरेटरले खासै होइन यो हेर्दाखेरि माहौल हेर्दाखेरि बाइङको लागि हेरिरहेको छैनन् होइन, अनि जति सक्दो उनीहरूले पनि स्लोली एक्जिट नै लिइरहन्, किनकि सबैलाई थाहा छ तल किन्न पाइन्छ। अनि हामीसँग नि क्यास छ है, मेबी सबैसँग मोर देन 50% क्यास होला, मैले भनेअनुसार 50% क्यास होला। मैले आज पनि सेल गरेँ, मैले जुन हजुरको सर्किट लाग्यो नि, सर्किट लाग्दा नै मैले सेल गरेँ, सर्किट त्यो टाइममा मैले मजाले सेल गरेँ आज पनि, किनकि क्यास चाहिँ अहिलेको लागि इम्पोर्टेन्ट छ। अनि अर्को कुरा सबैलाई लागिरह, म अलिकति बजार विपरीत बोलिरह, बट जे सत्य हो मैले त्यही भने होइन, जे सत्य हो म त्यही बोलिरहेको छु। अलिकति नराम्रो लाग्ला किनकि बजार बढेपछि मेरो पोर्टफोलियो नि बढ्ने हो, मेरो सम्पत्ति नि बढ्ने हो, बट अब स्थिति नै त्यस्तै छ भनेपछि केही भन्न सकिँदैन है। खासमा यति नै हो कुरा, यति नै हो। हजुरहरूले चाहिँ अब माथि आएर चाहिँ अब आफ्नो कुरा चाहिँ राख्न सक्नुहुन्छ, केही क्वेसन भएपछि नि सोध्नु होला अनि आफ्नो कुरा पनि राख्नु होला है।
भोलि मेबी भोलि चाहिँ क्लास छ है, म टाइम चाहिँ भनिदिन्छु। भोलि फ्री क्लास छ, म अलिकति 1-1.5 घन्टा चाहिँ म क्लास दिन्छु, अनि क्यान्डलहरू, इन्डिकेटरहरू, अनि त्यसपछि हामीले अपरेटरको माइन्ड चाहिँ अलिकति कसरी रिड गर्न सक्छौँ त्यो चाहिँ म सिकाउँछु। अलिकति हजुरलाई त्यो क्लास ठिक लाग्छ भनेपछि त्यसपछि म एउटा रुटिन बनाएर मजाले सिकाइदिउँला, त्यो चाहिँ फ्री नै हुन्छ है। नै त्यो पनि फ्री नै हो, त्यो पनि फ्री नै हो, क्लासेसहरू फ्री हो, ज्ञान लिएर जानु होला जति सक्दो, बट ओन्ली फर पेड। र क्वेसन छ भनेपछि सोधिहाल्नु होला है।
प्रकाश सर नमस्कार।
नमस्ते सर।
सर आज पनि जुन मार्केट हल्ट गरायो नि बीबीसीले 8% बढाएर हल्ट गरायो भन्ने हल्ला सुनिरहेको थियो त सर।
जान त फर्स्टमा त सबै माथि गयो हो, माथि अझै तानिनु पर्ने थियो, मलाई चाहिँ पुरै हल्ट नै लागिरहेको थियो क्या।
त्यही त, पुरै हल्ट नै जान्छ आज, 40 मिनटमै बन्द हुन्छ भन्ने सोचेको लास्टमा त।
बट त्यहाँ के अलिकति गडबड के आइरहेको थियो भन्दाखेरि जुन 4%ले हल्ट भइरहेको थियो नि त्यो टाइममा हेर्नु होला, त्यहाँ पनि त्यस्तो हुन्छ नि कि लगानीकर्ताहरू अलिकति त्यो त अलिअलि तलमाथि भइरहेको थियो कि ग्राफ पनि तलमाथि भइरहेको थियो कि, खासमा हुनुपर्ने सिधै माथि गएर ड्याममा बन्द हुनुपर्ने हो, बट माथि गएर पनि ग्राफ हल्लिरहेको थियो भनेपछि त्यहाँ कन्फिडेन्स कम छ, त्यो बुझ्नु पऱ्यो, कन्फिडेन्स कम छ भनेर बुझ्नु पऱ्यो क्या।
हजुर।
अनि के भन्छ सर, यो सानो लगानीकर्ताहरूले पुरै एक्जिट हुँदा हुन्छ कि के भन्नुहुन्छ सर?
नै म फुल एक्जिट त म कसैलाई पनि भन्दैन, किनकि त्यही मैले भने नि त 100% भन्ने कुरा बजारमा केही पनि हुँदैन होइन। सो बजार चाहिँ कुनै बेला पनि केही गुड न्युज हुन त यो पनि गुड, यो दामी न्युज थियो, बट केही कारणले अब सबै सुध्रियो जुन छ नि, सबै सुध्रियो भनेपछि झ्याम्मै चाहिँ माथि जान सक्छ, माथि जान सक्छ, किनकि बजार चाहिँ धेरै तल आइसकेको छ, लिक्विडिटी छ, अब यहीँदेखि झ्याम्मै खाएर माथि पनि लग्न सक्छन् है, त्यो भन्न सकिँदैन। फुल एक्जिट नलिनु होला, 50% 60% त्यहाँसम्म ठिक छ। यस्तो हो कि मैले भने यसरी बुझ्नु होला, जसरी हजुरसँग 50% क्यास छ, 50% सेयर छ भनेपछि यदि बजार होइन, बजार बढेपछि हजुरसँग 50% सेयर छ, बेच्न सक्नुहुन्छ, हजुरसँग सेयर छ। यदि बजार घट्यो भनेपछि एभरेज कसरी गर्नुहुन्छ क्या, हजुरसँग अप्सन नै छैन नि त, हामी डुब्ने त्यसरी हो क्या। सो क्यास चाहिँ कहिले पनि भइराख्नुपर्छ क्या, 20% 15% हामी क्यास चाहिँ राख्दैनौँ खासमा होइन, तर क्यास चाहिँ हुनैपर्ने हुन्छ क्या, क्यास हुनैपर्ने हुन्छ, सबैसँग चाहिँ क्यास चाहिँ हुनैपर्ने हुन्छ। 20% भएपछि नि क्यास चाहिँ राख्नै पर्छ क्या। कुन बेला के हुन्छ कसैलाई थाहा नै छैन कि, त्यो जेनजी आन्दोलन अचानक त्यसो भएर त्यस्तो हुन्छ कसैलाई थाहा थिएन होइन, त्यस्तो हुन्छ भन्ने थाहा भएको भएपछि नेताहरूले त्यहाँसम्म पुग्न नै दिन्थेन। सो के हुन्छ कति बेला थाहा नै हुन्न। सो क्यास चाहिँ हामीले म्यानेज गर्नै पर्छ है, क्यास राख्नुपर्छ, इमोसनल ट्रेड गर्नु हुँदैन। सेल भनेपछि यस्तो हो कि एकजनाको गाइडेन्समा बस्नु होला, एकजनालाई मेन्टर मान्नु होला, जुनले चाहिँ हजुरलाई लागिरहेछ यसले चाहिँ मलाई प्रोफिट गराउन सक्छ भनेपछि उसको कुरा चाहिँ अलिकति मान्नु होला है, मान्नु होला, मजाले जानु होला। अनि क्यास चाहिँ अलवेज इम्पोर्टेन्ट हुन्छ है, इमोसनल ट्रेड नगर्नु होला। मार्केट नराम्रो भइरहेछ त्यो अगाडिदेखि नै थाहा थियो, म त्यति भनिरहेको थिएँ। सो कसैको मनमा हुन्छ कि अब बढेपछि अब बढेपछि, त्यस्तोको लागि चाहिँ त्यही हो 50-50 क्या, 50% क्यास 50% सेयर, त्यो हिसाबले चाहिँ सजिलो हुन्छ। यदि जान्छ भने हामीसँग 50% छ, त्यसले प्रोफिट हुन्छ। यदि घट्छ भनेपछि हामीसँग क्यास छ, हामीले एभरेजिङ गर्न सक्छौँ।
सर, यो 25 गते पनि फेरि आन्दोलन हुन्छ भन्ने सुनेको थिएँ, के हो?
अब हुनसक्छ भन्ने हो क्या। म यहाँ बोल्न मिल्दैन क्या, म अलिकति हिन्टहरू दिइदिन्थेँ हजुरहरूलाई, बट बोल्न मिल्दैन क्या, नबोल्नु भने त्यसैले बोल्न मिल्दैन। मैले धेरैलाई चाहिँ फोनमा पनि सम्झाइसकेँ यस्तो यस्तो हुनसक्छ भनेर, बट स्थिति चाहिँ ठिक छैन है, स्थिति चाहिँ तत्काललाई चाहिँ ठिक छैन, त्यो हजुरलाई पनि थाहा होला, सबैलाई थाहा छ स्थिति, देशको स्थिति ठिक छैन।
फेरि आन्दोलन आयो भने फेरि घट्छ मार्केट, अनि त्यही।
मेबी घट्न पनि सक्छ होइन। अब के के कुरालाई लिएर आन्दोलन गरिरहन्, अब त्यो तीन पार्टी त्यत्रो ठुलो दल होइन, तिनीहरूले पैसै खान पाएको छैन, त्यत्रो पैसा थियो, त्यति पावरमा बसेका थिए, अचानक हटाइदिइसकेपछि तीन दलले मिलेर केही न केही त गर्छ नि त, तिनीहरूले त अहिले केही काम पाएको छैन।
अहिले बोलिरहन् उनीहरू पनि होइन, मान्छेहरू अझै पनि छन् के, अझै पनि स्टिल मान्छेहरू चाहिँ झोले छन्, अझै पनि छन् क्या। त्यहाँ हेर्नु न, त्यहाँ आज मैले लाइभ नै सेयर गरेको थिएँ त, त्यहाँ लास्टमा भनिरहेको थिएँ KP Oli I love you, अझै पनि के। सो भन्न चाहिँ केही सकिँदैन, जे पनि हुनसक्छ। तत्काललाई चाहिँ स्थिति नराम्रो छ, मैले भने नि त 50% 50% यो तरिकाले चाहिँ बस्न सकिन्छ। यदि माथि जान्छ हजुरसँग छ होइन, सेयरहरू छ, बालै भएन। यदि घट्छ भनेपछि हजुरसँग पैसा छ, एभरेजिङ गर्न सकियो। यदि घटिरहेछ हजुरसँग एभरेजिङ गर्ने पैसा छैन भनेपछि के गर्नुहुन्छ? हेरेर बस्न बाहेक केही उपाय छ? अनि त डुबिन्छ क्या, सिधै कुरा डुबिन्छ त्यसो। ल अरू केही क्वेसन भएपछि सोध्नु।
एसपिसी चाहिँ एउटा भनिदिनु न।
एसपिसी स्टकहरू त त्यही हो सर, एसपिसीमा त खासै मतलब खेलाडी नै अलिकति एक्टिभ छैन होइन, योमा चाहिँ खेलाडी एक्टिभ भएकै स्क्रिप्टहरू नि त्यसरी खसिरहेको क्या। अहिले त स्क्रिप्ट हेर्दैन, हेर्नु जस्ट 50% क्यास होइन। अब चाहिँ म भन्दैन क्यासको लागि, किनकि अब धेरै घटिसक्यो, या त हजुरले अगाडि नै बस्नुपर्ने थियो। अहिले चाहिँ अलिकति ढिला भइसक्यो कि, त्यही पनि हजुरले चाहिँ 10-15% यो टाइपले चाहिँ क्यासमा चाहिँ बस्न सक्नुहुन्छ, 10-15%, किनकि अब यो 50% क्यासमा बस्ने टाइम चाहिँ होइन।
सर एचएचपिसी भने एसएचपिसी सानिमा हाइड्रो पावर।
त्यो पनि सेम हो, सेम। अब यहाँ अब धेरैले स्टप लस गर्छन्, हजुरको 490मा स्टप लस गर्छन्, स्टप लस गर्दाखेरि झन् घटिदिन्छ। माथि जाने त कुनै, यति बुझ्नु न, यति राम्रो गुड न्युजले त मार्केट घटिरहेछ भनेपछि कस्तो न्युज चाहियो भन्नु, कस्तो नीति चाहियो? योभन्दा कति खुकुलो बनाउने नीति? एकैचोटि खुकुलो बनाएपछि त्यसपछि बबल क्रिएट हुँदैन। नीति ठिक छ, सब ठिक छ, मैले भनेको बुझ्नु होला, भित्री माहौल ठिक छैन, बुझ्नुभयो नि, राजनीतिक माहौल ठिक छैन, विश्वास कसैमा पनि गर्न सकिँदैन यो टाइममा। सो अलर्ट चाहिँ बस्नु होला, त्यति चाहिँ भन्छु। क्यास चाहिँ राखिहाल्नु होला, कुनै टाइम पनि केही पनि हुनसक्छ, किनकि क्यास भएपछि हजुरले चाहिँ एभरेजिङ गर्न सक्नुहुन्छ, क्यास छ भनेपछि एभरेजिङ गर्न सक्नुहुन्छ। अरू कसैको केही क्वेसन छ?
प्रकाश सर नमस्ते।
नमस्ते सर।
प्रकाश सर, अनि अब के, अब जस्तै आज जस्तो सेलिङ अपर्च्युनिटी दिएको जस्तो त्यस्तो मौका आउँछ कि आउँदैन होला त मार्केटमा अब एक दुई दिनमा, दुई चार दिनमा, यो सर्ट टर्ममा भनौँ न, हप्ता दिनभित्रमा?
मलाई त लाग्दैन, मलाई चाहिँ पर्सनल्ली लागिरहेको छैन। यदि माहौल भित्रको शान्त हुन्छ, माहौल बन्ने होइन, त्यसपछि बाइङकै माहौल बनाएर हामीले अगाडि बढ्नुपर्छ, नत्र यति होइन। यो त दुईवटा त बवाल न्युज थियो नि त, जुन 25 करोडको क्याप, कति मान्छेहरू 25 करोड 25 करोड 25 करोड भनिरहेको थियो, त्यो हटाइदियो। ब्याङ्कलाई खुल्ला दिया छैन भनिरहेको थियो, ब्याङ्कलाई पनि खुल्ला दियो। भनेपछि यति गुड न्युजमा त यस्तो भयो भनेपछि अब हामीले के एक्सपेक्टेड गर्न सकिन्छ? त्यही हो, भित्री राजनीतिक माहौल शान्त भयो अनि त्यसपछि हामीले बाइङलाई हेर्नुपर्छ, सेलिङलाई होइन, बाइङलाई हेर्नुपर्छ। राजनीतिक माहौल यस्तै रहन्छ भनेपछि हामीले बाइको लागि नजाने। अनि इन्डिकेटरहरू हेरेर चाहिँ अहिले खासै ट्रेड नगर्दा हुन्छ जस्तो लाग्छ, किनकि म आफै भनिदिन्छु, एमकेजेसी अपरेटरको स्टक हो, एसपिडिएल अपरेटरको स्टक हो, युएनएचपिएल अपरेटरको स्टक हो, तिनटैमा एक्टिभ अपरेटर छ, लेखेर राख्नु होला, नाम भन्न मिल्दैन, तिनटैमा एक्टिभ अपरेटर छ, त्यही पनि उनीहरूले चाहिँ अब स्टप लस गर्न सक्छन् है, त्यही पनि उनीहरूले स्टप लस चाहिँ गर्न सक्छन्, कसैमा कन्फिडेन्स नै छैन कि त्यस्तो।
सर अब यो मार्केटमा गुड न्युजहरू के के आउन बाँकी छ? मार्केट डिभिडेन्ड क्यापासिटी।
अब त केही छैन सायद। अब के ल्याउनु पर्यो र? अब कति राष्ट्र ब्याङ्कले कति, त्यही हो भित्री माहौल होइन, यो राजनीतिक माहौल र भित्री माहौल शान्त भइसकेपछि त्यसपछि चाहिँ बढ्छ।
राजनीतिक माहौल त अब के शान्त हुने जस्तो देखा छैन त सर, छाँटकाँट त यो होला र 2-4 वर्ष हुँदैन त।
त्यसपछि त हाम्रो त्यही भनौँ, अब 22 चाहिँ स्वागत गरौँ।
हामीले कति पर्सेन्ट लससम्ममा एभरेज गर्दा हुन्छ सर यो सेयरहरू?
अहिले त एभरेजको लागि सोच्दै नसोचौँ।
होल्ड एन्ड वेट नै हो सर, क्यासमा अलिअलि बसेर।
मैले आज होइन, म आफैले म ग्रुप नै चलाइरहेको छु, बट 200 किता हो कि कति युएआइएल मसँग 25-30% लसमा मैले आज फालेँ आफैले। अब त्यति 25% लस नि मैले फालिदिएँ आज, किनकि अझै पनि घट्न सक्छ कि म अझै सस्तो पाउँछु त्यस्तो लागिरह्यो मलाई।
हामीले अनि यो स्टकहरू सर पोर्टफोलियोमा कतिवटा जति राख्दा हुन्छ? चार पाँचवटा भन्दा बेसी हुँदैन भन्दा भन्दै बढ्दो रहेछ क्या पहिला।
खासमा चाहिँ यही हो रुल चाहिँ यही हो। अब हजुरसँग पोर्टफोलियो कति ठुलो छ, 5सम्म चाहिँ ठिकै हो, किनकि स्टक पाल्नु भनेको छोराछोरी पाल्नु जस्तो हो कि। जसरी हजुरसँग एउटा स्टक छ भनेपछि, हजुरसँग पैसा छ भनेपछि त्यसलाई तल पनि एभरेज गर्न सक्नुहुन्छ, जति सक्दो त्यसको डब्लुएसी चाहिँ तल झार्न सक्नुहुन्छ। लाइक यसरी बुझ्नु कि एउटा मात्र छोराछोरी भएपछि हजुरले त्यसलाई सबै फेसिलिटी दिन सक्नुहुन्छ नि, राम्रो स्कुल, राम्रो शिक्षा, सबै कुरा राम्रो, लुगादेखि सबै राम्रो। धेरै भएपछि त अलि गाह्रो हुन्छ नि, त्यस्तै हो कि स्टक पनि एक दुईवटा लिमिटमा भएपछि चाहिँ हामीले कुनै टाइम पनि हामीसँग पैसा आइरहेको हुन्छ नि त, हामीले कमाएको पैसा होस् या केही, हामीले एभरेजिङ गर्न सक्छ। हामीसँग 10-15 स्टक छ, त्यही सबै लसमा छ भनेपछि हामीले कसरी एभरेजिङ, कसलाई एभरेजिङ गर्ने, कसरी एभरेजिङ गर्ने क्या?
हामी भनेको चाहिँ अहिले क्यासमा मात्रै बस्दा ठिक हो सर, बाई नगरेर।
क्यास कति छ र हजुरसँग?
मसँग मैले आज पनि 30% जति सेल नै गरेँ मार्केट बढेको बेला।
अँ अँ
पछि थप्न चाहिँ अलिअलि चाहिँ थपियो 10% जति, त्यसमा पनि त्यही 25-30 लाख छ सर
अँ त्यसो भएपछि ठिकै हो, क्यासमा चाहिँ बसौँ।
क्यासमा। हिजो र अस्ति चाहिँ बाई गरेको थिएँ मैले।
हिजो र अस्ति कुन स्टक?
हजुर हजुर, आफूसँग भएकै स्टक बाई गरेर आज चाहिँ अलिकति प्रोफिटमै थियो एनआरआइसी र
यो एनआरआइसी चाहिँ अलिकति अझै पनि गडबड नै छ। अझै पनि यहाँ कमेन्टमा भन्दै हुनुहुन्छ 25 करोडको इम्प्याक्ट आउन बाँकी नै छ। हेरौँ कतिको इम्प्याक्ट आउँछ। अब कसले सुनेको छैन र त्यो न्युज? कसलाई थाहा छैन त्यो न्युज? पहिला यो भन्नु न, कसलाई थाहा छैन? हिजो राति को मतलब त्यो न्युज थाहा नपाउने को छ त्यो भन्नु न। 25 करोडको न्युज न थाहा पाउने को छ?
यो नि।
Prakash sir, Prakash sir,
Prakash sir.
हजुर हजुर, सुजन सर अहिले एकछिन है हजुरको।
Prakash sir, यो अलिकति यो के मसान्तले पनि गर्दाखेरि अलिकति यसको इम्प्याक्ट अब यो भन्नाले अब सबैलाई न्युज त थाहा भइसक्यो, तर अब एक्सनमा आउनलाई पनि यो मसान्त सिधाएर वेटमा बस्नु भएको छ कि त्यस्तो अपरेटरहरू कोही छैन होला है त्यस्तो त, किनभने अस्ति नै सबैजना बेचेर पैसा त सबैजनाले जोगाड त गरिसक्नुभयो है। अब यो मसान्तपछि पनि केही होला जस्तो चाहिँ तिहारपछि चाहिँ एक्सनमा कोही आउला कि जस्तो चाहिँ के छ पोसिबिलिटी यसको चाहिँ? अब तिहार अगाडिसम्म त यस्तै हो मार्केट, मैले देखाएअनुसार चाहिँ तिहार अगाडिसम्म चाहिँ यस्तै होला, तिहारपछि चाहिँ केही यसो केपी बा आउने नआउने कुराहरू थाहा होला कि ठुल्ठुलो अपरेटरहरूलाई, के छ सर यो कुरामा चाहिँ?
अपरेटरले केपी बाको अब उहाँलाई कसले ल्याउँछ क्या? फर्स्ट कुरा उहाँलाई ल्याउनेवालाले पिटाइ खाँदैन।
हुन त हो सर, अब तर हाम्रो मार्केटलाई होइन के होइन प्रकाश सर, मैले चाहिँ के सुनेको छु भने, अब मैले पनि यो बोल्न चाहिँ नहुने कुरा हो, त्यही पनि बोलिदिन्छु म चाहिँ होइन। मैले चाहिँ के सुनेको छु भने केपी बाले चाहिँ ठाउँ छोडिदिन्छ अरे होइन, तर उहाँकै पार्टीको कोही मान्छे चाहिँ अगाडि आएर चाहिँ एक्सन लिन्छ भन्ने कुराहरू चाहिँ सुनिरहेछ कि न्युजमा। अब यता इन्साइडर न्युज जस्तै सुनेको कुरा हो यो चाहिँ मैले होइन। अब यो कतिको पोसिबिलिटी छ छैन थाहा छैन। अनि अपरेटरहरूले त मैले नै सुनिरहेको छु यस्तो कुराहरू भनेपछि त अब अपरेटरहरूले त थाहा हुन्छ। अब त्यो चुनाव हुनुभन्दा अगाडि नै त एक्सनमा त सेयर मार्केट हल्लाउँछ होला भन्ने चाहिँ यसमा चाहिँ के कस्तो छ भन्ने हजुरलाई के लाग्छ भन्ने कुरा हो मेरो चाहिँ।
यस्तो के अपरेटरले धेरै स्टकमा स्टप लस गरिरहेको थाहा छ नि हजुरलाई?
हजुर हजुर, त्यो त थाहा छ हजुर।
हेर्नु न एनआरआइसी हेर्नु त, 1600को स्क्रिप्ट होइन, कहाँ छ अहिले?
हजुर
1200 छ कि 1200 भन्दा पनि तल खसिसक्यो। सिएचडिसी हेर्नु त कति स्टप लस हानिरह, सबै स्टक स्टप लस छ नि त, उनीहरूलाई पनि थाहा छ योभन्दा तल किन्न पाइन्छ।
हजुर हजुर हजुर। अब भनेपछि त हामीले त यो ब्याङ्कतिर राख्ने सेयर राख्ने पनि अहिले त होइन, अहिले 2200 नै कुर्नु पर्ला होइन सर?
2200, ओ त्यो पनि हो फेरि 2200 नै भन्न सकिँदैन क्या, 2200 नै भन्न सकिँदैन। म कसरी हजुर मलाई पछि कल गर्नु, बुझ्नुभयो नि, मेरो नम्बर होला नि त हजुरसँग, म हजुरलाई अलगै सम्झाइदिन्छु।
हजुर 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 म
त्यो यति बुझ्नु होला, राजनीतिक माहौल स्टेबल भएको छैन, यति बुझ्नु होला सबैले, अरू केही भएको छैन, सब क्लियर कट छ, कोही आउँदैन, न केपी बा आउँछ न केपी बाबुको छोराहरू आउँछ, कोही आउँदैन।
हजुर हजुर
जस्ट यति बुझ्नु होला, राजनीतिक माहौल ठिक छैन तत्कालको लागि, त्यो अपरेटरहरूलाई पनि थाहा छ। सो अलिअलिकति उनीहरूले पनि त्यो कारणले चाहिँ स्टप लस गरिरहेको, यति हो।
हजुर हजुर, हस् हस्, धन्यवाद sir, thank you.
Welcome sir.
कतिसम्म तल आउँछ सर मार्केट अझै?
त्यही त भनिरहेको म, त्यही फिक्स भन्न सकिँदैन, बट आज हेर्छौँ भनेपछि मार्केटमा कन्फिडेन्स छैन। जुन टाइम हजुरको राजनीतिक माहौल स्थिर हुन्छ नि, स्टेबल हुन्छ, त्यो टाइमदेखि चाहिँ मार्केट बढ्छ, त्यो टाइमदेखि चाहिँ सेयर मार्केट बढ्छ। अब ल्याउनु पर्ने नीतिहरू केही छैन, एकै हो। एक कुरा चाहिँ यो सबैले पहल गरौँ कि यो आइपिओ चाहिँ यसरी झ्याम झ्याम नदिन दिउँ के, सबैले सबै ठाउँबाट विरोध गरौँ कि यो आइपिओले गर्दा पनि धेरै गाह्रो भयो।
अनि सर यो जुन अहिले नीतिहरू चेन्ज भएको छ नि, भर्खर दुईवटा नीति चेन्ज भयो नि भनौँ न, त्यो भनौँ अब यो फेरि अर्को सरकार आएपछि यसलाई फेरि चेन्ज हुन सक्दैन, फेरि बन्द 25 करोडको क्याप फेरि पनि लगाउने अनि अरू जुन छ त्यो फेरि पनि हुनसक्छ कि यही नै प्राथमिकता हुन्छ एक वर्षलाई?
त्यो गभर्नरको हातमा हुन्छ, उहाँले कस्तो नीति लिनुहुन्छ। बट उहाँ चाहिँ दुइटैको लागि राम्रै हुनुहुन्छ, एमाले आएपछि नि राम्रै, काङ्ग्रेसको पनि आफ्नै, अहिलेको सरकारको लागि पनि काम गरिरहन् उहाँले चाहिँ।
भनेपछि यो ठ्याक्कै 6 महिनालाई, एक वर्षलाई, 2 वर्षलाई भन्ने नीति हुँदैन होइन त?
हजुर सर,
सर, यो इलेक्सनले कस्तो पोजिटिभ ल्याउला कि नेगेटिभ ल्याउला सेयर मार्केटमा चाहिँ यो टाइममा चाहिँ?
को जित्छ भन्ने हो खासमा चाहिँ, को जित्छ भन्ने हो। अनि दोस्रो कुरा छ कि इलेक्सन हुन्छ कि नै भन्ने हो। इलेक्सनै नहुन सक्छ फागुनमा, त्यो नि चान्सेस छ नि त।
हजुर
हजुरहरूले यो सुदन गुरुङ भन्नेलाई चिन्नुहुन्छ सबैले? जेनजी आन्दोलन, उहाँको एनजिओ छ।
हजुर, हाम्रो नेपालको। हजुर।
अहिले कन्फिडेन्स छोडिदिउँ कि त्यो सबै कुरा छोडिदिउँ, अहिलेलाई केही नहेरौँ। राजनीतिक माहौल स्थिर भएपछि बढ्ने हो, नत्र त योभन्दा के नीति चाहियो हो, योभन्दा के नीति चाहियो? मैले कुरा गरे अनुसार कुनै कुनै अपरेटरहरूले पनि स्टप लस, कुनै कुनै होइन धेरै अपरेटरहरूले स्टप लस गरिरहन् स्टकहरूमा। यो कुरा नि बुझौँ न। अनि हजुरहरू किन चिन्ता लिँदै हुनुहुन्छ हो? हामीसँग क्यास छ, यदि तल आउँछ भनेपछि नि हामी तल बाई गरिहाल्छ, अनि माथि जान्छ भनेपछि हामीसँग
एउटा पनि छैन, 10वटा हुन्छ ठ्याक्क। के अरे, एउटा चाहिँ एक हजारमा 1100मा, अर्को नौवटा 10,000मा थियो कि 40,000 पर फोन।
सर अनि यो त्यसो भए त हामीले त यो 70% जति नै सेल गर्दा राम्रो हुन्छ होला है?
अनि सबै गइसक्यो कि एक मिनट नहुँदै।
Lochan sir, Lochan sir,
म यहाँ पुरा आलराम राखेर हेरेर बसेको।
ओ सरुजी।
Saru ma'am mute गरिदिनु होला है।
है सर।
ल सर, सोध्नु त के सोध्ने हुनु?
यो हामीले हाम्रो यो सानो लगानीकर्ताले चाहिँ हामीले 70% जति नै सेल गरेर बस्दा राम्रो हुन्छ होला। त्यसो भए त यो अब धेरै नै कम आयो भनेदेखि त धेरै नै गाह्रो हुन्छ नि त हामीलाई।
नै मेरो पनि अझ हजुर अलिकति अलगै जानु भयो, धेरै डराउनु भयो सायद। हजुरसँग क्यास कति छ?
मसँग चाहिँ त्यही 15 लाख जति छ होला।
टोटल पर्सेन्ट कति छ क्यास?
5 लाख जति चाहिँ इन्भेस्ट गरेर 10 लाख जति चाहिँ क्यास छ।
ओके ठिक छ, त्यसै छोडिदिनु त्यसलाई।
मैले भन्न खोजेको एचएसबिसीमा छ मेरो सबै, त्यसमा छ। त्यही भएर चाहिँ एचएसबिसी त धेरै नै घट्न थाल्यो, 616को वाक छ मेरो, अनि त्यही भएर।
यस्तो यो स्क्रिप्टमा 490 भन्दा तल आएपछि फेरि घट्छ यो, किनकि कसै कसैको स्टप लस हुन्छ, स्टप लस हान्दाखेरि अझै घट्न सक्छ। अनि दोस्रो कुरा के छ कि एसएचपिसीमा चाहिँ मैले लिस्ट नै निकालेर आएन, योमा कति कसैलाई थाहा छ योमा त्यो भाटभटेनीको कति छ अझै बाँकी? पहिले त थोरै थियो, अब भाटभटेनीको पनि छ, उस्तै पनि स्क्रिप्ट राम्रो, एसएचपिसी स्क्रिप्ट राम्रो। अनि ब्याङ्कलाई जुन यो नीति ल्याइदिएको छ नि, ब्याङ्कले किन्ने भने फन्डामेन्टल्ली राम्रै हाइड्रो हो क्या, हाइड्रो नै किन्ने हो, फन्डामेन्टल राम्रो भएको। सो यसको चान्स चाहिँ छ त्यति बेला। तत्काललाई चाहिँ अब फुल्ली एक्जिट चाहिँ नलिनु होला, ठिक छ। एसएचपिसी त्यस्तो नराम्रो होइन, त्यस्तो डुब्ने खालको राम्रो स्क्रिप्ट हो। हजुरसँग 10 लाख क्यास पनि छ, 5 लाख सेयरमा छ भनेपछि छोडिदिनु, ठिक छ, पर्फेक्ट छ, त्यसलाई त्यस्तै रहन दिनु। जुन टाइम मैले बाई भन्छु नि त्यो टाइममा चाहिँ स्लोली स्लोली त्यसपछि बाईको लागि जानु होला। एकचोटि है यता सबैले कमेन्ट गरिदिनु होला, हजुरहरूसँग क्यास चाहिँ कति पर्सेन्ट छ एकैचोटि सबले भनिदिनु होला है। मैले पोल हाल्छु भनेर नि बिर्सिएँ ग्रुपमा। क्यास कति पर्सेन्ट छ है पोर्टफोलियोमा, क्यास चाहिँ कति पर्सेन्ट छ एकैचोटि सबले भनिदिनु होला। 40 30 50 50 30 35 एराउन्ड ठिकै हो है। 30 35 एराउन्ड भने ठिकै हो। 60 बवाल नै भयो, माथि स्टप लस गर्नुभयो भनेपछि राम्रै हो। ठिक छ। एकेजेसिएलमा चाहिँ हामी पनि राम्रै गइयो योपालि अलिकति। अस्ति आज पनि मैले सेल गराएको भएपछि हुने रहेछ, मैले नाम तोकेन कि एकेजेसिएलको, नत्र एकेजेसिएल नै सेल गर्नु भने भएपछि सजिलो हुन्थ्यो। केही छैन त्यो त्यस्तो घट्ने खालको स्क्रिप्ट नि होइन। जस्ट अब चाहिँ हामीले त्यही मैले भनेको बुझ्नु होला, स्थिर हुनु पर्यो। जसले जति भनेपछि नि मतलब स्थिर छ भन्दै हुनुहुन्थ्यो एकजनाले यता चाहिँ कमेन्टमा, तर स्थिर चाहिँ छैन है, स्थिर चाहिँ तत्काललाई चाहिँ स्थिर छैन। न्युजको बेसिसमा चाहिँ ट्रेड गर्नु होला यो टाइममा। न्युज कस्तो आइरह, के हुनसक्छ, के हुने चाहिँ अब चान्स बढी छ, सो त्यो अनुसारले चाहिँ हजुरहरूले जानु होला। अहिले भित्री स्थिति नराम्रो छ, बाहिर जस्तो देखिएपछि नि भित्री स्थिति चाहिँ नराम्रो छ। मेबी दिन सक्छ तिहार अगाडि, हेरौँ के कस्तो हुन्छ त्यो त्यसपछि हेरौँला के कस्तो हुन्छ, त्यो फिक्स भन्न सक्दैन, यस्तो नै हुन्छ भनेर हामीले भन्न सक्दैन। त्यही भन्यो नि त एउटा मात्र छ के, राजनीतिक स्थिति अलिकति स्टेबल भएपछि मार्केट बढ्छ, ढुक्क बस्नु होला, यो चाहिँ ढुक्क बस्नु होला। राजनीतिक जुन यो माहौल छ त्यो स्टेबल भयो मार्केट बढ्यो, नत्र चाहिँ अलिकति टाइम लाग्न सक्छ। ल अरू केही क्वेसन छ मिस्टर डी सर?
सर त्यो मैले चाहिँ हिजो अलिअलि इन्ट्री गरेको थिएँ कि हिजो चाहिँ होइन, अनि आज चाहिँ सेल गर्न, किनभने हिजै सेल पनि गरेको थिएँ, इन्ट्री पनि स्क्रिप्ट चेन्ज गरेको थिएँ होइन। अब लाइक अनि अब आज त सबै अब हिजै बेचिसकेको थिएँ, त्यही भएर मैले आज चाहिँ बेच्दा नि बेचिनँ, किन्दा नि किनिनँ। अब हिजो चाहिँ जतिको बेचेको त्यतिकै किनेँ कि, जस्तै 30% क्यास चाहिँ मसँग बाँकी नै थियो, अनि हिजो जतिको बेचेको थिएँ त्यति नै अमाउन्टको हिजै किनिदिएँ कि मैले। त्यो पनि हजुरले त्यो पेड ग्रुपमा भनेकै लास्टमा भनेको तिनवटा स्क्रिप्टमा एउटा किनेको थिएँ मैले होइन, सबैभन्दा महँगो खाले स्क्रिप्ट भनौँ न, तपाईँले लास्टमा तिनवटा भन्नुभएको थियो नि लास्टतिर।
एमकेसिएल
होइन होइन होइन, त्यो होइन, त्योभन्दा अलिकति सस्तो खाले।
एचडिएल।
हजुर, त्यो किनेको छु मैले हिजो। फेरि जतिको मैले एचआरएल जतिको बेच्या हो हिजो चाहिँ मैले एचआरएल सबै नै फालिदिएँ होइन। अनि रिइन्सुरेन्स भएकोले मलाई चाहिँ तपाईँले 10-20% मात्र बेच्नु भन्नुभएको थियो, मैले तपाईँलाई पर्सनली मेसेज पनि गरेको थिएँ। अनि तर मलाई चाहिँ अलिकति घट्न थालेको देखेर अलिक डर लाग्यो होइन। अनि मैले यो अब रिइन्सुरेन्स भएकोले पनि अलिकति बढ्यो भने फेरि झर्छ नै जस्तो लाग्यो कि मलाई चाहिँ। अपरेटर लागेको छ भनेर चाहिँ थाहा छ, लाग्दा लाग्दाखेरि पनि अब दुई दिनमा अब 50-60 अङ्क झर्दाखेरि बरु यसमा भन्दा बरु पोटेन्सियल भएकोमा बरु छिरौँ भनेर छिरियो। अब त्यसमा चाहिँ छिर्न चाहिँ छिरेँ आज बिहान, आज त अब राम्रै माथि आएको थियो एचडिएल पनि होइन। पछि फेरि लास्टमा जस्ताको तस्तैमा पुऱ्याइदियो होइन, जतिमा किनेको त्यति लगभग त्यही रेटमा छ आज चाहिँ प्राइस लास्टमा चाहिँ। अब हिजो चाहिँ अब 1330 जतिमा किनेको थिएँ, अब आज लगभग कति 1335-40 कतिमा क्लोजिङ भयो क्यारे लास्टमा चाहिँ। अब यसलाई चाहिँ के गर्नु पर्ला अब? अब यो त होल्डमै बस्नु पर्ला नि। 30% क्यासमा चाहिँ छु, क्यास चाहिँ 30% छ आफ्नो पोर्टफोलियोभन्दा। के गर्नु पर्ला अब सर? अब अरू अब नन लाइफ त सबै फालिदिइसकेँ होइन, नन लाइफमा पनि थियो, ब्याङ्कबाट निकालेर सबै फालिदिएँ नन लाइफ पनि। अब अरू स्क्रिप्टहरू त अब ठिकै खाले स्क्रिप्टहरू छ, फन्डामेन्टल ठिकै राम्रै खाले स्क्रिप्टहरू छ, तपाईँले भनेको स्क्रिप्टहरू छ प्रायः जस्तो।
अनि अब त्यही हो, त्यसमा चाहिँ लस भए पनि त्यत्तिकै होल्डै गरेर बसिरहेको छु मैले। जस अलिअलि चाहिँ अलिअलि बेचेर अलिअलि बेचेर त्यही पैसाहरूबाट अलिअलि बेचेर चाहिँ त्यही कुरा चाहिँ 30% जोगाएर बसेको छु अहिले चाहिँ सर।
त्यो चाहिँ अब 30% युज नगर्नु होला। एचडिएल चाहिँ राम्रो है, एकदम साइडवेज बसेको त्यो हेर्नु न, मार्केट कसरी क्र्यास भइरह्यो, यो एकदम साइडवेज छ, यो राम्रो हो।
हजुर हजुर हजुर।
यसले 30% बोनस दिन्छ,
हो, त्यही त्यही नै दिन्छ भने इपिएस हेरेर तपाईँको यताउता सबै कुरा हेरेर डेप्टहरू पनि अलिक कम छँदै छैन हो कि अलिकति कमै छ यसको।
घटाइरह बिस्तारै, राम्रो यसको सुध्रिरह के रिपोर्टहरू।
हजुर हजुर हजुर। अब त्यो मैले चाहिँ ठ्याक्क मसँग एचआरएल पनि अलि ठुलै अमाउन्टमा थियो कि त्यो पनि लगभग त्यही एउटा स्क्रिप्टमै 14-15 लाख रुपियाँ थियो एचआरएलमा। अनि त्यही चाहिँ बेचेर सबै यता हालिदिएँ कि फेरि मैले हिजो चाहिँ। अनि त्यही चाहिँ गल्ती भयो कि जस्तो फिल भयो। आज बढ्दाखेरि हल्ट हुँदा त राम्रै भएको थियो, लगभग 1400तिर पुग्न लागेको थियो होइन, 1400 नै पुगेको थियो जस्तो लाग्यो अझ, लगभग लगभग पुगिसकेको थियो।
1394।
हजुर।
रञ्जित सर माइक अफ गरिदिनु होला है, माइक चाहिँ सबैले अफ गरिदिनु होला, बोल्दाखेरि मात्र अन गर्नु होला। ल केही क्वेसन भएपछि सोध्नु होला है। ल फास्ट फास्ट सोधौँ केही भएपछि। लोचन सर अलिकति म्यानेज गरिदिनु न, आवाज आइरह भनेपछि तल राखिदिनु होला है। ल केही क्वेसन भएपछि सोधौँ है, माइक अन गरेर सोध्नु। त्यही 30% चाहिँ अहिले युज नगर्नु होला। अनि एचडिएल एकदम राम्रो हो, त्यही बोनस खानु न, सबैलाई थाहा भइसक्यो सायद अब त 30% बोनस दिन्छ। अनि यसको रिपोर्ट सुध्रिरह, अनि सागर डिस्टिलरीको कारणले चाहिँ यो बढ्न सक्छ। मैले धेरैचोटि कुरा गरेको छु है यो सागर डिस्टिलरी र यो एचडिएलको बारेमा। सेम एचआरएल र एनआरआइसी जस्तो हुन्छ, सेम सेम टाइप हो नि त यो। सो हामीले यो पनि हेरौँ कि जसरी जिएमएलआई जसरी 2700 हो कि कति 2700 समथिङ समथिङ गएको थियो होइन, जिएमएलआई 2700 जाँदाखेरि एनएमआइसी जुन ल सेक्टर अलग भनौँ बट सेम सेम टाइप के, त्यो स्क्रिप्ट एनएमआइसी त्यहाँको हुँदै होइन क्या, त्यहाँ प्राइस पुग्ने त्यो स्क्रिप्ट नै होइन, त्यो स्क्रिप्टमा त्यति क्षमता नै छैन, त्यो जबरजस्ती पम्प गरे के। जिएमएलआई पनि त्यही लो क्याप थियो, त्यसैले 1000 1200सम्म चाहिँ एक्सपेक्टेसन थियो, त्यो जबरजस्ती पम्प गराएर गयो। अनि अर्को कुरा मैले अर्को कुरा यो हेरिरहेको थिएँ, अनि जुन नयाँ आयो म अस्ति त्यो हेरिरहेको थिएँ कि स्क्रिप्टहरू कता कता छ भनेर, एनएमआइसी 1115 आइसकेको छ है। यसको अल टाइम हाई हजुरको 2700 थियो, जुन सर्किट लागेर सर्किट ब्रेक भएको थियो, त्यसपछि तल खसेको थियो, 2700 यसको टप छ। अनि हजुरको अहिलेको प्राइस चाहिँ 1115 छ। यसलाई चाहिँ अब 1000तिर आउँदाखेरि कसरी बाई गर्नु होला कि प्रोफिट जुन हुन्छ नि त्यो चाहिँ यता हालिदिने क्या, जति पनि प्रोफिट भइरह यता हालिदिने सिम्पली। 1000को हजुरको 2000 पुगेपछि नि डबल आइहाल्छ। 1000मा चाहिँ यसलाई वेट गरौँ है, 1000मा हेरेर बसौँ यसलाई। म नि हेरिरहेको छु यो स्क्रिप्टलाई।
एनआरआइसी के गर्ने सर? यो सेल गर्दा हुन्छ?
एनआरआइसी त मैले अस्ति नै सेल भनेको थिएँ त, जुन त्यस एकचोटि सम्हालिसकेपछि फेरि अलिकति सम्हालिसकेपछि त त्यो त सेल हो त। त्यसको त अर्थ मन्त्रालयदेखि पनि त्यो राइट त्यसको बन्द गराउने कुरा छ। अनि त्योमा चाहिँ धेरै घुसिसक्यो क्या, धेरैवटा मान्छेले हात हालिसकेका छन्, सबैले सेल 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 मात्र गरिरहेछन्।
यो सबै फुल एक्जिट नै लिने हो सर यहाँबाट?
यो त अगाडि नै लिनुपर्ने थियो हजुरले, बट अब खै हेरौँ एनआरआइसी अब त घटिसकेको छ धेरै, यो त्यस्तो पनि होइन एकदम यसरी नै घट्नुपर्ने। अब यो एरियातिर हेरौँ न 1200तिर कसरी रियाक्ट गर्छ यसले, 1250देखि 1220सम्म चाहिँ एउटा स्विङ आउँछ कि त्यो स्विङमा बेच्ने कोसिस गरौँ। अब भन्दा नि स्विङमा बेच्ने कोसिस गरौँ।
यसलाई एभरेज चाहिँ गर्नु हुँदैन है सर अब घट्यो भने पनि?
अह एभरेज नगर्ने, यो अलिकति त्यस्तो एभरेज गर्ने खाले स्क्रिप्ट
अनि एचआरएल नि सर त्यही नै हो?
एचआरएल नि सेम, एचआरएल एनआरआइसी माथि गएर नै एचआरएल माथि गयो। जिआरडिबिएल दिपेन्द्र सरको स्क्रिप्टमा त अलिकति डर नै हुन्छ क्या। जिआरडिबिएल होइन, जिआरडिबिएल मैले पनि बाईको लागि हेरिरहेको थिएँ है। मेबी अब माहौल ठिक छैन त्यसैले, नत्र माहौल भएको भएपछि म यो 1000तिर चाहिँ यसलाई बाई गर्ने सोच्थ्यो।
किनकि त्यो प्याटर्न नै छ क्या, सर र माथि जाने, अलि तल आने, त्यसपछि माथि जाने। यो जिआरडिबिएल सरको स्क्रिप्टमा चाहिँ म केही पनि भन्न सक्दैन, यति चाहिँ भनिदिन्छु कि सिन्धु चाहिँ उहाँको कित्ता छैन सिन्धुमा, जिआरडिबिएलमा चाहिँ उहाँको कित्ता छ स्टिल। एसएचइएल एनआरएम, एसएचइएल एनआरएम त धेरै कम होला। अब चाहिँ मैले फर्स्टमा चाहिँ 40% मात्र बाई गरा हो, अनि 40%मा पनि 30% त मैले एक्जिट गराइदिएको त्यो टाइममा, किनकि त्यो गडबडवाला न्युज आइसकेको थियो मेरोमा, त्यो कारणले चाहिँ मैले एक्जिट गराइसकेको हो। त अब पनि अब थोरै होला भएपछि अब आज पनि बेच्नुपर्ने, आज पनि मौका दिएको रहेछ, जतिमा पाए त्यतिमा फाल्ने हो क्या आज माथि गएको टाइम त। अब युएनएचपिएल कौशल सरको स्क्रिप्ट हो, अब कहाँसम्म लग्छन् हेरौँ, कतिसम्म लग्छन्, जस्ट हेरेर बसौँ, छिर्ने कुरा त फेरि नगरौँ, एकचोटि हामीले खाइसकेको स्क्रिप्टमा फेरि नछिरौँ, फसेसी गाह्रो हुन्छ फेरि। एकेपिएल 265 लस छैन त, थोरै लस छ, स्टक पनि राम्रो छ, क्यास छैन भनेपछि माथि गएको टाइममा अलिअलि निकाल्नु न यसलाई। हजुरको एकेपिएल है, युएसएलबी माथि गएको टाइममा एक्जिट नै लिनु भन्छु।